नेपालमा यो एउटा चाहिँ कस्तो एउटा भनौँ न एउटा चाहिँ भ्रम एउटा चाहिँ फिजाउन दुष्प्रयास गरिरहेको छ। त्यो के हो भन्दाखेरि नेपालमा केही हुँदैन केही हुँदैन भन्ने चाहिँ जुन छ त्यो होइन भन्ने कुरा त यो त के हो भन्दाखेरि तपाईँ हामीले हो यो चाहिँ नेपाल बनाउने, यो चाहिँ भनौँ न नेपाललाई विकास निर्माणको पथमा चाहिँ अगाडि लग्नको लागि तपाईँ हामीले नै प्रयास गरेर गर्ने काममा सुरुमै निराश भएर केही हुँदैन केही हुँदैन भन्ने चाहिँ जुन एउटा चाहिँ गलत भाष्य जुन यहाँ चाहिँ दुष्प्रयास गरिरहेको छ, त्यसलाई चाहिँ तपाईँ हामी सबैले र त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरूले विशेष गरेर तपाईँहरूले त अहिलेसम्म त एसईई दिँदाखेरि त यहीँ तपाईँहरूले चाहिँ पढ्नु भएको छ नि त, र एसईई पछि अब तपाईँहरूको 11 12मा चाहिँ जानुको लागि पनि राम्रा राम्रा चाहिँ के हो भन्दाखेरि प्लस टूका चाहिँ स्कुल कलेजेसहरू त छन् नि त। यो चाहिँ प्लस टूसम्म गर्नुको लागि र प्लस टू पछि पनि तपाईँहरूको चाहिँ क्यारियरलाई चाहिँ भनौँ न कोही इन्जिनियर, कोही डक्टर, कोही चाहिँ अब चाहिँ साइन्टिस्टै बन्ने इच्छा होला, कसैको चाहिँ म्युजिसियन बन्ने इच्छा होला, यो चाहिँ थुप्रै फिल्ड छ। तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीसँग भएको चाहिँ जुन अपर्च्युनिटी हो, त्यो अवसर हो, त्यो अवसरलाई हामीले चाहिँ सदुपयोग गर्न जान्नु पर्यो। यो चाहिँ भएको कुरा चाहिँ केही होइन र हुँदै नभएको कुराको पछि पछि दौडेर हामीले चाहिँ के पाउने भनिन्छ नि, आफ्नो चाहिँ हातमा भएको चरा राम्रो चरा, तर चाहिँ के छ भन्दाखेरि अब रुखमा देख्यो अर्को दुईटा चरा, अर्को चरा लिन जाँदाखेरि आफ्नो हातमा भएको पनि जाने गरिकन गरेर हामीले चाहिँ के प्राप्त गर्ने। यहाँ अहिले चाहिँ कस्तो एउटा चाहिँ ट्रेन्ड डेभलप भइरहेको छ भन्दाखेरि प्राप्त आफूसँग भएको प्राप्त गरेको अधिकार केही होइन, योभन्दा बढी चाहियो भनेर चाहिँ हाम फालेर अनि चाहिँ सबै पछि पछि लागिरहेछ। प्राप्त गरेको अधिकार पनि हामीले गुम्यो भने तपाईँ हामी सबैले एउटा कुरा के हो भन्दाखेरि अहिलेको विद्यार्थी भाइ बहिनीहरूले आफ्नो बुवाहरूसँग, आफ्नो बाज्यासँग, आफ्नो आमासँग, आफ्नो बज्यैसँग, मामासँग चाहिँ सोझे हुन्छ। पहिला चाहिँ यो चाहिँ के हो भन्दाखेरि 46 भन्दा अगाडि 17 सालपछि 46सम्म त प्रतिबन्धित पार्टी चाहिँ प्रतिबन्धित हुँदाखेरि सबैको स्वतन्त्रता चाहिँ गुमेको थियो नि त। 46कै परिवर्तनपछि चाहिँ के हो भन्दाखेरि 17 सालमा चाहिँ गुमेको अधिकार फेरि पुनर्प्राप्ति भइसकेपछि न अनि चाहिँ सबै फिल्डमा एजुकेसन फिल्डदेखि लिएर सबैमा चाहिँ के छ भने चेन्ज आएको छ। यो त्यसै चेन्ज आएको होइन, यो चाहिँ भन्छ नि के गरेको छ र भनेर भन्छ। अरे बाबा गरेको कुरालाई त हामीले चाहिँ कदर गर्न जान्नु पर्यो नि त। यहाँ त कस्तो छ भन्दाखेरि आफूलाई चाहिँ जन्माएको बुवा आमा पनि ठिक छैन भन्ने खालको हो, त्यसले चाहिँ के हाम्रो समाज कता पुग्छ, त्यतातिर चाहिँ अब हामीले चाहिँ ध्यान दिनु छ। यो लहै लहैमा लाएर हाहामा लाएर यो चाहिँ ओलो ओलो भन्दैमा यो चाहिँ के छ भन्दाखेरि त्यसैको पछि चाहिँ दौड्ने, के आइरहेको छ भनेर थाहा नहुने, त्यसै चाहिँ कुद्ने काम चाहिँ नगर्नुको लागि म चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई नेपालमै बसेर राम्रो शिक्षा तपाईँहरूले चाहिँ प्राप्त गर्ने अवसर छ, त्यसमा चाहिँ सदुपयोग तपाईँहरूले गर्नुहोस्। तपाईँहरू चाहिँ IT सेक्टरदेखि लिएर सबै सेक्टरमा चाहिँ तपाईँहरूको भनौँ न इन्ट्रेस्ट अनुसार तपाईँहरूले चाहिँ पढ्ने यो चाहिँ अवसर चाहिँ तपाईँहरूमा चाहिँ प्रशस्त यहाँ चाहिँ स्थान छ भन्ने कुरा म यहाँ भन्न चाहिँ चाहन्छु।